सङ्गीत सुन्दा हामी जति आनन्दित हुन्छौँ, हो यो ध्वनिको माध्यमबाट चाहिँ हामीलाई चाहिँ आनन्दित बनाउने हो। र हामी आनन्द भयो भने हामी रोग व्याथाहरू पनि बिस्तारै बिस्तारै कम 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 हुँदै जाने हो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
भविष्यको यो औषधि भनौँ न, अब भविष्यको एउटा मेडिसिन भनेको नै साउन्ड हो भनेर प्रुभ भइसकेको छ। किनकि मान्छेले अहिले चाहिँ तपाईँको कन्सियस भएर औषधिहरू पनि जति सक्दो थोरै थोरै लिऊँ भनेर भइरहेछ नि त। यदि तपाईँ साउन्ड हिलिङ गर्दाखेरि 20 सेकेन्ड मात्रै निदाउनु भयो भने पनि त्यो चाहिँ हामी नर्मल सुतेको 2 घन्टा बराबरको हुन्छ
त्यो किसिमको आनन्द,
अनि त्यसैले गर्दा हामी चाहिँ लाइक साउन्ड हिलिङ पछि चाहिँ अलिकति रिफ्रेस।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
हेलो नमस्ते, म सिदार्थ लामा रामेछापबाट, र हालसाल चाहिँ म साउन्ड हिलिङमा बिजी छु।
त्यो साउन्ड हिलिङ भनेको के हो?
साउन्ड हिलिङ भन्नाले चाहिँ यो चाहिँ तपाईँको ध्वनिको माध्यमबाट चाहिँ हाम्रो जस्तै शरीर शुद्धिकरण गर्ने एउटा माध्यम हो।
त्यो चित्त शुद्ध भन्छ नि, चित्त शुद्ध होस् तिम्रो बोली बुद्ध होस् के भन्ने गीत छ होइन, चित्त शुद्ध बनाउने माध्यम हो एउटा।
बोली मिठो होस्। हजुर। अनि यो चाहिँ तपाईँको कस्तो भइदियो भने यो चाहिँ एउटा सङ्गीत जस्तो नै भयो। हामीले जति सङ्गीत सुन्दा हामी जति आनन्दित हुन्छौँ, हो यो ध्वनिको माध्यमबाट चाहिँ हामीलाई चाहिँ आनन्दित बनाउने हो। र हामी आनन्द भयो भने हामी रोग व्याथाहरू पनि बिस्तारै बिस्तारै कम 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 हुँदै जाने हो।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
Main यसको मन्त्र चाहिँ त्यही हो।
भनेको एकाग्र भएर सङ्गीतसँग एकाग्र हुने, सङ्गीतसँग एकाग्र हुने, आफूलाई त्यहाँ विलिन पार्ने त होला नि होइन?
हजुर हजुर हजुर
भनेको मजाले सङ्गीतमा झुमेर आफूलाई बिर्सने, त्यही होइन?
हजुर।
त्यही हो भन्नु खोज्नुभएको हो?
मेन चाहिँ यसले चाहिँ आनन्दित बनाउँछ, जुन आनन्दित र तपाईँको रिल्याक्स।
ओके,
किनकि हाम्रो अहिले चाहिँ तपाईँको यो लाइफस्टाइल नै यस्तो यति फास्ट छ कि हामीले तपाईँको राम्ररी आराम गर्ने टाइम पनि छैन हामीसँग। र मेन चाहिँ यसले हामी जुन 45 मिनटको सेसन हुन्छ, प्राय 45 मिनटको सेसनमा चाहिँ हामीले चाहिँ एकाग्रित भएर सबै कुरा बिर्सेर जस्ट एउटा ध्वनिमा मात्रै हामी केन्द्रित हुन्छौँ र ध्वनिको माध्यमबाट नै जे पनि अब शरीर, चित्त, मनहरूलाई चाहिँ आनन्दित बनाउने हो।
यसलाई स्वास्थ्यसँग जोडेर हेऱ्यो भने चाहिँ
हजुर। त अहिले पनि तपाईँको कस्तो भएको छ भने एउटा त भनाइ पनि छ अहिले साइन्टिस्टहरूले प्रुभ गरेको कि अबको तपाईँको भविष्यको यो औषधि भनौँ न, अब भविष्यको एउटा मेडिसिन भनेको नै साउन्ड हो भनेर प्रुभ भइसकेको छ। किनकि मान्छेले अहिले चाहिँ तपाईँको कन्सियस भएर औषधिहरू पनि जति सक्दो थोरै थोरै लिऊँ भनेर भइरहेछ नि त।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
अनि त्यही हो मेन चाहिँ।
ओके, यो साउन्ड हिलिङमा तपाईँहरूले त्यो अघि सङ्गीत भन्नुभयो नि, साउन्ड भन्नुभयो नि, त्यो साउन्ड चाहिँ तपाईँले लाइभ निकाल्ने हो कि रेकर्ड हुन्छ कि कस्तो हुन्छ, त्यो माहौल चाहिँ कसरी क्रिएट गर्नुहुन्छ खास? त्यो जुन 45 मिनटको सेसन भन्नुभयो नि, त्यो सेसनलाई चाहिँ तपाईँले बाँधेर राख्नको लागि चाहिँ खास के के गर्नुहुन्छ?
हजुर हजुर। यसमा चाहिँ तपाईँको यो हाम्रो सङ्गीतको नोट हुन्छ, तपाईँको सा रे ग म प ध नि, र तपाईँको यो सातवटा नोट नै हाम्रो सातवटा चक्रसँग रिलेटेड छ। जस्तै तपाईँलाई कहिले तपाईँ एकदम चञ्चल हुनुभयो भने तपाईँले आफूले आफूलाई काबुमा गर्नु पऱ्यो भने तपाईँले सी नोटको कुनै साङ्गीतिक इन्स्ट्रुमेन्ट बजाउनु भएर तपाईँले आफ्नो तलको रुट चक्रमा फोकस गर्नुभयो भने तपाईँ अलिक ग्राउन्डेड हुनुहुन्छ। सो हाम्रो सातवटै चक्रसँग चाहिँ यो हाम्रो सारे गम प ध नि चाहिँ छ। अनि मेन चाहिँ त्यसले गर्दा नै हाम्रो चक्रहरू कुनै कुनै बेला तपाईँको यो गुम्सेर बसेको हुन्छ र हामीलाई त्यो एकदमै अनइजी फिल हुन्छ र यही सातवटा नोटको माध्यमबाट चाहिँ हामीले चाहिँ त्यो गुप्सिएर बसेको चक्रहरूलाई चाहिँ हामीले चाहिँ रिलिज गराउने हो, एक्टिभ गराउने हो।
एक्टिभ गराउने,
अनि त्यसपछि चाहिँ हामीले चाहिँ आफूले आफूलाई रिफ्रेस फिल गर्छ। र अर्को एकदम महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको हामीले साउन्ड हिलिङ गर्दाखेरि जस्तै हामीले अरूलाई गराउँदाखेरि जो चाहिँ गरिने व्यक्ति हुन्छ उहाँहरू चाहिँ तपाईँको टाइम टाइममा झसक झसक हुन्छ। त्यो चाहिँ कस्तो भने बेग्लै प्रकारको निन्द्रा लागेको जस्तो हुन्छ।
ए
र त्यो चाहिँ कस्तो छ भने तपाईँको यदि तपाईँ साउन्ड हिलिङ गर्दाखेरि 20 सेकेन्ड मात्रै निदाउनु भयो भने पनि त्यो चाहिँ हामी नर्मल सुतेको 2 घन्टा बराबरको हुन्छ।
त्यो किसिमको आनन्द।
अनि त्यसैले गर्दा हामी चाहिँ लाइक साउन्ड हिलिङ पछि चाहिँ अलिकति रिफ्रेस र भर्खरै सुतेर उठेको जस्तो टाइपले चाहिँ हुने चाहिँ त्यो हिसाबले हो।
ओके, भनेपछि त कोही मान्छे डिप्रेसनमा जाँदैछ अथवा डिप्रेसनमा भएको मान्छेले पनि यो साउन्ड हिलिङको कक्षा लियो भने अथवा यो कक्षामा समावेश भयो भने चाहिँ त्यो मान्छेलाई पनि औषधिको काम गर्दो रहेछ क्यारे, होइन?
औषधि एकदम एकदमै।
त्यसरी पनि हेर्नु भएको छ तपाईँहरूले? अलिकति बिरामी परेका, अलिकति होइन तनावमा रहेका त्यस्ता व्यक्तिलाई पनि यस्तो कक्षामा राखेर हेर्नु भएको छ, ट्राई गर्नु भएको छ?
हजुर हजुर। जस्ट हजुर गरेको छ। हामी पनि टाइम टाइममा तपाईँको यस्तै स्वास्थ्य रिलेटेड संस्थाहरूमा पनि गरेर गर्छौँ, गएर गर्छौँ। र अहिले चाहिँ हामी तपाईँको कस्तो छ भने त यो हाम्रो लाइफस्टाइलले गर्दा हामी चाहिँ तपाईँको यो एन्जाइटी, डिप्रेसन अनि तपाईँको अनिदो मेन चाहिँ हामी निदाउनै सकिरहेको छैनौँ नि त। अनि अघि मैले भनेको जस्तै हामीले साउन्ड हिलिङ गर्दाखेरि लाइक त्यो 20 सेकेन्ड सुतेको बराबर पनि तपाईँको 2 घन्टा भनेको जस्तो त्यो हिसाबले चाहिँ तपाईँको बिस्तारै बिस्तारै साउन्ड हिलिङले चाहिँ तपाईँको एकैचोटि औषधि जस्तो एकैचोटि त्यो त्यस्तो चाँडै निको पार्ने चाहिँ होइन, यसले चाहिँ तपाईँको टाइम लाग्छ जस भनौँ न, बिस्तारै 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 बिस्तारै। त्यो हिसाबले पनि अहिले चाहिँ तपाईँको नेपालमा पनि यसको तपाईँको पपुल्यारिटी एकदम बढिरहेछ र बाहिर वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ यसको चाहिँ डिमान्ड एकदमै धेरै छ। त्यही हिसाबले पनि कति फरेनरहरू चाहिँ नेपालमा आएर यसको क्लास लिने अथवा सेसनमा चाहिँ भाग लिने क्रम चाहिँ एकदमै धेरै छ।
ओके ओके, भनेपछि विदेशी नागरिक नेपालमा र साउन्ड हिलिङमा बस्छन् तर नेपाली अलिक कमै छन् भनेको बुझेकै छैनन् होला कतिले, होइन?
हजुर
मैले आफैले त बल्ल सुने साउन्ड हिलिङ भनेको।
हजुर हजुर त्यो पनि भयो। अनि तपाईँको चाहिँ यहाँको चाहिँ मलाई पनि थाहा छैन तपाईँको कस्तो भइदियो भने हामीभन्दा अगाडिको सिनियरहरूले पनि नेपालीहरू माझमा त्यस्तो यो साउन्ड हिलिङलाई लैजाने कुनै त्यो के भन्छ अब लैजाने तपाईँको कसरतै नगरेको जस्तो चाहिँ देख्यो। त्यो चाहिँ मैले आफैले पनि एक्सपिरियन्स गरेको हो। र अहिले चाहिँ हाम्रो टिमले चाहिँ जति सक्दो धेरै तपाईँको मान्छेहरूसँग चाहिँ पुर्याउने चाहिँ हाम्रो एउटा लक्ष्य पनि हो।
ओके, भनेपछि
र त्यो हिसाबले अहिले हामी चाहिँ अलि ओपन भएरै जस्तै हामीले कति धेरै ठाउँमा डोनेसन बेस्ड साउन्ड हिलिङ, कति ठाउँमा जस्तै मन्दिरहरूमा गएर, गुम्बाहरूमा, जस्तै सङ्घ संस्थाहरूमा गएर हामीले चाहिँ लाइक फ्री सेसन पनि गराइराखेको छौँ।
ओके,
त्यो चाहिँ हाम्रो एउटा लक्ष्य मध्येमा चाहिँ त्यो पनि हो।
अब आज जुन कक्षा चल्दैछ नि त्यो कक्षामा सहभागीहरूको कुरा गर्ने हो भने चाहिँ सबै विदेशीहरू छन्?
होइन, यसमा चाहिँ मिक्स म्याक्स नै छ। आजको चाहिँ तपाईँको मेन चाहिँ तपाईँको आर्ट एक्जिबिसन भयो, अनि उहाँको चाहिँ लाइक आर्ट चाहिँ मेन चाहिँ लाइक साउन्डसँग बेस्ड पनि भयो नि त, साउन्डबाट इन्सपायर भएर गर्ने भयो। अनि उहाँ चाहिँ मेरो साथी पनि भयो, अनि त्यो हिसाबले why not like collaborating together भन्ने टाइपले चाहिँ जस सबै बराबर नै छ जस भनौँ न, फरेनरहरू पनि नेपालीहरू पनि।
ओके, भनेपछि साउन्ड हिलिङ चाहिँ एउटा रिफ्रेसमेन्टको एउटा गतिलो माध्यम रहेछ।
हजुर।
यो चाहिँ जो कोहीले पनि गर्न सक्छ।
अनि तपाईँको साउन्ड हिलिङ चाहिँ किन पनि तपाईँको सजिलो भइदियो भने तपाईँ योगा क्लास लिन जानुभयो अथवा मेडिटेसन क्लास लिन जानुभयो भने तपाईँले आफै मेन्टली फिजिकली पनि प्रिपेयर हुनुपर्छ, किनकि त्यहाँ तपाईँको जस्तै हात उठाउने भन्ने बेला हात उठाउनु पर्यो, अझ स्ट्रेच गर्ने बेला स्ट्रेच गर्नु पर्यो। अनि साउन्ड हिलिङमा चाहिँ तपाईँले जस्ट गएर आरामले पल्टिनु मात्रै पर्ने भयो।
त्यो जसरी पल्टे पनि भयो, आफू अनुकूल पल्टिँदा भयो।
जसरी आफूलाई चाहिँ आफूलाई कस्तो सजिलो हुन्छ, अनि त्यो हिसाबले पनि यो चाहिँ अलिकति इफेक्टिभ भयो अरूभन्दा।
अनि म्युजिक सुन्यो, साउन्ड सुन्यो, त्यसमा एकाग्र भयो, रिफ्रेसमेन्ट भयो।
हजुर। अनि यसको अर्को चाहिँ सजिलो चाहिँ कस्तो भइदियो भने तपाईँले एउटा सिङ्गिङ बल मात्रै घरमा राख्नुभयो भने तपाईँले जस्तै बिहान उठेर अथवा राति सुत्नेभन्दा अगाडि तपाईँको खाट्ने र कुनै टेबलमा अथवा कुनै ठाउँमा राखेर तपाईँले जस्ट यसो स्ट्राइक मात्र गरेर तपाईँले त्यो साउन्डमा मात्रै फोकस गर्नुभयो भने तपाईँले आफूले आफूलाई नै त्यो चेन्ज गरेको महसुस गर्नुहुन्छ क्या। लाइक त्यसले गर्दा यो सजिलो पनि छ जस्तै अरूहरूभन्दा, जस्तै कसरी सिङ्गिङ बल खेलाउने भन्ने टाइपले।
ओके, अब तपाईँको आफ्नो अनुभवको कुरा गर्ने हो भने चाहिँ अहिलेसम्मको नेपालमा भएको प्र्याक्टिसहरू, तपाईँ यही साउन्ड हिलिङकै लागि कुन कुन जिल्ला पुगिसक्नुभयो, कुन कुन सहर पुग्नुभयो, अथवा अहिलेसम्म गरेको अभ्यास के हो नेपालमा?
अब म चाहिँ अब बिस्तारै बिस्तारै गरि नै रहेको छु।
हजुर,
अब अहिले मेन चाहिँ म चाहिँ तपाईँको पोखरा र यता, अनि म जता जता पहिला ट्रेकिङ जान्थ्यो त्यता त्यता मैले सिङ्गिङ बलहरू पनि लिएर जान्थ्यो। अनि त्यसले गर्दा मेनली लाइक ट्रेकिङ एरियातिर पनि जस
त्यहाँ पनि टुरिस्टहरूसँगै?
टुरिस्ट अनि हाम्रो तपाईँको नेपाली हाम्रो त टिम हुन्थ्यो नि त, लाइक ट्रेकिङ गर्दाखेरि लाइक गाइड, एसिस्टेन्ट गाइड अनि होटेलको स्टाफहरू, अनि त्यही हो।
पोर्टर या। अनि तपाईँ चाहिँ ठ्याक्कै यो अब औपचारिक रूपमा अब ठ्याक्कै कक्षाको रूपमा साउन्ड हिलिङलाई चाहिँ सुरुवात गरौँ भनेर तपाईँ कसैले ह्यान्डओभर गर्यो तपाईँलाई कि तपाईँ आफै सुरुवात गर्नुभयो कि? यसको थोरै इतिहास भन्नुहोस् न, नेपालमा कसरी भित्रियो होइन?
यो चाहिँ एकदमै राम्रो क्वेसन गर्नुभयो। म चाहिँ मेरो चाहिँ फ्यामिली ब्याकग्राउन्ड चाहिँ लामा र हाम्रो बोन्पो भयो, अनि बोन्पो भनेको धामी झाँक्री, इङ्ग्लिसमा स्यामन भयो। अनि मेरो साउन्ड हिलिङमा चाहिँ सिङ्गिङ बल मात्र नभएर जस्तै हाम्रो लामाहरूको अनि बोन्पोहरूको एलिमेन्ट्स पनि मैले चाहिँ समावेश गर्छु, किनकि म त त्यहाँ बिलोङ गर्छु नि त लाइक लामा स्यामनमा। त्यसैले गर्दा मेरो जस्तै सिङ्गिङ बल मात्र नभएर तपाईँको ढ्याङ्ग्रो, जस्तै हाम्रो डिल्बो भन्छ त्यो भनेको तपाईँको घन्टी, अनि जस्तै यस्तै यस्तै धेरै अब बिस्तारै बिस्तारै मैले कलेक्ट पनि गरिरहेको छु। अनि मेन चाहिँ त्यही नै भयो। जस्तै मैले चाहिँ मेरो आफ्नो कस्तो हुँदो रहेछ भने तपाईँको हामीले जति उमेर बढ्दै गयो अथवा जति एक्सपिरियन्स गर्दै गयो हामीले चाहिँ आफ्नो अस्तित्व जस्तै रुट्स चाहिँ खोज्दै जाने रहेछ। अनि त्यो हिसाबमा चाहिँ जस्तै मैले सिङ्गिङ बल जस्तै मैले यो साउन्ड हिलिङ पाएँ, किनकि अब हाम्रो त तपाईँको अब गुम्बामा गयो भने तपाईँको त्यहाँ त ध्वनि नै बजिरहेको हुन्छ नि त, किनकि त्यहाँ तपाईँको ढ्याङ्ग्रो भयो, अब घन्टीहरू, तपाईँको झ्याम्टाहरू भयो। सो why not त्यसलाई नै हाम्रो साउन्ड हिलिङमा चाहिँ किन युज नगर्ने भनेर अनि हामीले चाहिँ उनीहरूलाई नै लाइक समावेश गरेर जसो अघि बढिराखेको छौँ।